मामरिङ तोर्योक उच्चतर माध्यमिक विधालयका छात्रहरुले निर्माण गरे रोबोटिक आर्म। मङपु 20 मार्च। सिटोङ मामरिङ तोर्योक उच्चतर माध्यमिक विधालयका छात्रहरुले आफ्नो हातले विभिन्न इलेक्ट्रोनिक सरसामान जोडेर रोबोटिक आर्म बनाइसकेका छन्। विद्यालयका छात्र दुई आलोक राई अनि अविशेक छेत्रीले आफ्नो हातले बनाएको रोबोटले मच्चिसको खोल अनि कफीको ग्लास उठाएर विभिन्न ठाउँमा प्रदर्शन गरेको कुरा आज मङपुमा पत्रकार सम्मेलन गरेर बताए। आज ती दुई विद्यार्थीले निर्माण गरेको रोबोटिक आर्मले विद्युतको सहायताद्वारा कफीको ग्लास टिपेर देखाए भने अहिले प्रारम्भिक तौरमा उक्त मसिनद्वारा सानो कुराहरूलाई टिपे तापनि आगामी दिनमा अझ यस प्रकारको ठूलो मसिन बनाएर ठूलो कार्य गर्ने इच्छा रहेको कुरा छात्र दुईले जनाए। उनीहरूले केवल 800 रुपियाँको खर्चमा यस प्रकारको प्लास्टिकको रोबोट आर्म बनाएको अनि विशेष विद्यालयको शिक्षक कमल रसाइलीबाट प्रेरणा पाएर नै यस क्षेत्रमा अघि आएको कुरा जनाए। यदि आगामी दिनमा सरकारबाट सहयोग पाएमा अझ ठूला ठूला इलेक्ट्रोनिक यन्त्रहरू बनाउने इच्छा रहेको छात्र दुई आलोक राई अनि अविशेक छेत्रीले सिटोङ मामरिङ तोर्योक उच्चतर माध्यमिक विधालयका छात्र छात्राहरूले टेक्नोलोजी फर बेटर लाईफ कार्यक्रम मार्फत अटोमेटिक ग्रीन हाउस बनाएर खरसाङ महकुमा स्तरीय अनि दार्जिलिङमा जिल्ला स्तरमा विद्यालयले प्रथम स्थान ओगट्न सफल भई अनि राज्य स्तरमा भाग लिन पुगेर विद्यालयका नाम रोशन गरेको कुरा शिक्षक जनार्दन कोइरालाले पत्रकारहरूलाई बताए। यसरी विद्यार्थी दुईले पत्रकार सम्मेलनमा आफूहरूलाई यसरी कार्य गर्नमा सहयोग पुर्याउने विद्यालयका प्राचार्य अनि शिक्षक शिक्षिकागणप्रति आभार व्यक्त गरेका छन्।
नमस्कार दर्शकवृन्द, आज हामी हाम्रो च्यानल मार्फत हाम्रा होनहार दुईजना विद्यार्थीहरू, जो विद्यार्थीहरू देशका कर्णधारहरू हुन् र उहाँ विद्यार्थीको नाम हुन् हाम्रा आलोक राई, उहाँको परिचय आलोक राई छन् भने हाम्रा अविशेक छेत्री हुनुहुन्छ। उहाँहरू तोर्योक मामरिङ हायर सेकेन्डरी स्कुलबाट हुनुहुन्छ र उहाँको साथमा हाम्रा शिक्षक महोदयहरू पनि हुनुहुन्छ। र भाइलाई हाम्रो च्यानलमा स्वागत छ है, नमस्कार। र भाइ, जुन तपाईँले भर्खरै मात्रामा सोसियल मिडियामा हामीले देख्यौँ कि तपाईँले एउटा रोबोटिक आर्ट बनाएर एउटा के अरे तपाईँले आफूले बनाएको जुन रोबोट छ त्यसले नै माचिसको खोललाई टिपेको हामीले देख्यौँ है। त्यही कारण आज हामीले हाम्रो जुन तपाईँको यो फ्रेसको कार्यालय छ है, यहाँ निम्ताएका छौँ। र भाइ, यो तपाईँले पहिला तपाईँ दुईजनाले आफ्नो परिचय दिनुहुन म तपाईँलाई नम्र निवेदन गर्छु। तपाईँको शुभ नाम के हो?
मेरो नाम आलोक राई हो।
हजुर, भाइको
मेरो चाहिँ अविशेक छेत्री हो।
बाबा आमाको नाम?
मेरो बाबाको नाम रमेश राई हो अनि मेरो आमाको नाम मुन्ना राई हो।
भाइको?
अनि मेरो चाहिँ आमाको नाम मिता छेत्री हो अनि बाबाको नाम चाहिँ शत्रुघ्न छेत्री।
भाइहरू कहिलेदेखि चाहिँ यस विद्यालयमा अध्ययनरत गरिरहनु भएको छ?
हामी 2016देखि चाहिँ यो रोबोटिक आर्महरूदेखिको लिएर अर्डिनो प्रोग्रामिङहरूदेखि लिएर सिक्दैछौँ र अहिले पनि हामी अझै पनि हामी कम्प्लिट चाहिँ गरिसकेको छैनौँ र पनि अझै पनि हामी सिक्दैछौँ।
हजुर हजुर
र स्कुलमा पनि हामी यसो अलिकति वर्क एडुकेसनतिर यसो प्रोजेक्टहरू देखाउने गर्दछौँ।
हजुर। र भाइ, तपाईँले अहिले तपाईँहरू कुन कक्षामा हुनुहुन्छ?
अहिले हामी दसौँ कक्षामा छौँ।
दसौँ, योपालि माध्यमिक दिएर।
यस
योपालि भर्खरै माध्यमिक सक्यो।
हजुर। र यसरी जुन तपाईँले जुन सोसियल मिडियामा देखियो है, यसरी जुन तपाईँले रोबोटिक आर्ट बनाएर तपाईँले माचिसको सिङ्का एउटा रोबोटले उठाउने जुन देखियो है, त्यो तपाईँले यो प्रेरणाको स्रोत कहाँबाट पाउनुभयो?
यो चाहिँ हाम्रो गाइड टिचर जो कमल सर हुनुहुन्छ, सरले नै हामीलाई क्लास 7देखि नै यसको यो टेक्नोलोजी विषयमा नलेज चाहिँ दिनुभएको। अनि क्लास 9तिर आउँदा नै हामी टेक्नोलोजीको बारेमा सबै कुराहरू जान्नु थाल्यौँ। अन्त त्यो क्लास 10मा आएर चाहिँ हामीले अस्ति भर्खरै वर्क एडुकेसन भएको थियो, त्यसमा चाहिँ हामीले त्यो वर्क एडुकेसनतिर नानीहरूले लाने प्रोजेक्टहरू नलगेर चाहिँ हामीले आफ्नै यो रोबोटिक आर्म बनाएर चाहिँ लगेको।
हजुर है। र यसरी तपाईँहरूलाई यो जुन बनाउनु भएको छ है, यो बनाउनु तपाईँले के के युज गर्नुभएको छ अलिकति बताइदिनुहुन्छ कि?
जुन चाहिँ यो प्रोजेक्ट मैले बनाएको छु, यसमा जुन चाहिँ यो देख्नु, यसमा मैले युज गरेको छु यो सर्भो मोटर। अनि यो सर्भो मोटर जुन चाहिँ अरू मोटरहरू तपाईँले देख्नुहुन्छ, त्यो सर्भो अर्को मोटर जुन चाहिँ हुन्छ, हो त्यो मोटर तपाईँको ब्याट्रीमा जोड्नु साथ त्यो अन भइहाल्छ, अपरेट भइहाल्छ। तर यसको लागि चाहिँ तपाईँलाई पल्स वेभ मोडुलेसन भन्ने एउटा कमान्ड हुन्छ, त्यो चाहिन्छ यसलाई अपरेट गर्नुको लागि।
कमान्ड पल्स।
अनि यो भित्र जुन चाहिँ यसलाई कन्ट्रोल गर्ने जुन चाहिँ छ मेन ब्रेन चाहिँ यसको अर्डिनो हो। अनि अर्डिनो पनि तिन किसिमको हुन्छ। त्यो जुन चाहिँ एउटा अर्डिनो मेगा हुन्छ, अर्डिनो युनो अनि अर्डिनो न्यानो हुन्छ। मैले चाहिँ यो प्रोजेक्टको लागि अर्डिनो न्यानो युज गरेको छु। अनि त्यस अर्डिनो न्यानोलाई पहिला लिएर त्यसलाई प्रोग्रामिङ गर्नुपर्छ। अनि यसलाई प्रोग्रामिङ चाहिँ कस्तो प्रकारले गरिन्छ भनेदेखिमा कुन चाहिँ पार्टले कति बेला के गर्ने र कन्ट्रोलिङ कुन चाहिँ मोटरको के छ अनि कुन चाहिँ मोटरले कसरी काम गर्ने हो त्यो प्रोग्रामिङ गरिन्छ।
हजुर, यो तपाईँले जुन बनाउनु भयो नि, यो तपाईँले कहिले चाहिँ यो तपाईँको जुन सोसियल मिडियामा तपाईँले निकाल्नुभयो, यो कसरी चाहिँ निकाल्नुभयो?
यो जुन हामीले यो प्रोजेक्ट भन्नुभएको थियो, हामीलाई वर्क एजुकेसनको दिन सरले भन्नुभएको थियो हामीलाई यस्तै तिमीहरूले यस्तै टेक्नोलोजीसँगै एउटा यस्तै इलेक्ट्रोनिक्सको केही बनाउनु भनेर हामीलाई भन्नुभएको थियो। अनि हामीलाई सरले भन्नुभयो, मेरो साथीलाई भन्नुभयो सरले कि तैँले चाहिँ आरसी कार बनाउनु भनेर, अनि मलाई चाहिँ रोबोटिक आर्म बनाउनु भनेर भन्नुभयो। अनि त्यति बेला मैले हुन्छ सर भने, अनि त्यति बेला मैले हुन्छ सर भनेपछि यो मैले बनाउनु सुरु गरेँ। अनि सरले भन्नुभयो फेरि जब यो बनाइसकेर त्यसपछि मलाई त्यसको भिडियो बनाएर मलाई सेन्ड गर्नु भन्नुभयो सरले। अनि त्यसपछि म फेसबुकमा हाल्छु भन्नुभएको थियो। अनि त्यसपछि चाहिँ सरले त्यो मैले भिडियो बनाएर पठाइदिएँ अनि सरले त्यो भिडियो फेसबुकमा हालिदिनु भयो।
हजुर दर्शकवृन्द, तपाईँले सुनिहाल्नुभयो है, यी दुईजना होनहार हाम्रा विद्यार्थीहरूद्वारा यसरी वर्क एजुकेसनको माध्यमबाट उहाँहरूले यो निर्माण गरिसकेको र उहाँ भाइहरूले नै भाइहरूको हातबाट नै यसलाई सञ्चालन गरेर एकपल्ट यहाँ प्रदर्शन हाम्रो दर्शक सामु प्रदर्शन गरिदिनु हुन म उहाँहरूलाई नम्र निवेदन गर्दछु। हजुर दर्शकवृन्द, यहाँ तपाईँहरूलाई भाइहरूले एउटा भिडियो गरेर देखाइरहनु भएको छ। उहाँहरूले जुन कला गर्नुभएको थियो त्यसलाई उहाँहरूले प्रदर्शन गरेर लु त स्वीकार्नुहोस् यस भिडियोलाई। यसरी यहाँ कफीको ग्लासलाई यसरी रोबोटिक माध्यमबाट भाइहरूले जुन बनाएको वाल छ त्यसबाट उठाएर तपाईँहरूलाई देखाइरहेको छ र भाइहरूलाई एकपल्ट तालीको साथ उहाँहरूलाई धन्यवाद दिन दिइरहेका छौँ। र यहाँ तपाईँले देखिरहनु भएको छ रोबोटले चारैतिरबाट घुमेर यसलाई उठाउने कार्य गरिरहेको छ र उठाइसकेर राखिसकेपछि यसरी उहाँहरूले आफ्नो प्रदर्शन देखाइरहेका छन्। यसको युजबारे हामीले दर्शकवृन्दलाई बताइदिनुहुन्छ कि अनि यो बनाउँदाखेरि तपाईँहरू दुईजनालाई कति दिन समय लाग्यो, यो अलिकति बताइदिनुहोस्
यस प्रोजेक्टलाई बनाउनुको लागि हामीलाई नभनेको पनि एक महिनाभन्दा ज्यादा लाग्यो। अनि यो जुनै पनि यो कम्पोनेन्टहरू देख्नुहुँदैछ यो तपाईँको यता मार्केटतिर पाइँदैन, यसलाई तपाईँ अनलाइन मार्केटबाट मगाउनुपर्छ। अनि यसको जुन चाहिँ यो युज जुन चाहिँ छ, यसको युज चाहिँ के हो भनेदेखिमा अब जति पनि कतिवटा अब यो त अहिले मामुली एउटा सानो प्रोजेक्ट मात्रै हो, यसलाई अझै ठुलो फिल्डमा युज गर्नु छ भने चाहिँ यसले तपाईँको ठुल्ठुलो अब मान्छेले हातले उठाउनु नसकेको कुरोहरू यसरी नै हामीले यसलाई ठुलो बनाएर यस्तो गह्रौँ गह्रौँ चिजहरू यसलाई उठाउन सक्नुहुन्छ।
है। र भाइहरूले जसरी आज यो तपाईँले सानो सानो इक्विपमेन्ट्सहरू पाएर बनाउनु भएको छ है, यसरी ठुलो इक्विपमेन्ट्स पाएर भविष्यमा बनाउनु सक्नुहुन्छ, तपाईँको त्यस्तो इच्छा छ?
यस सर,
हजुर है। र यो बाहेक अरू तपाईँले के के गरिसक्नु भएको छ र यसको प्रदर्शनी र कहाँ कहाँ गरिसक्नु भएको छ अलिकति बताइदिनुहुन्छ
यसको प्रदर्शन त हामीले सिर्फ यहाँ नै गरेका हौँ।
यहाँ है?
अनि
होइन, तपाईँले अघि मलाई भन्नुहुँदै थियो कि तपाईँले कहाँ कहाँ गएर कम्पिटिसनमा भाग लिनुभएको छ है, यो विषयमा अलिकति बताइदिनुहुन्छ।
हजुर,
हामीले 16 सेप्टेम्बर 2019को दिन ब्लक लेभलको खरसाङमा हाम्रो खरसाङ कलेजमा एउटा कम्पिटिसन भएको थियो, युथ साइन्स फेयर भएको थियो। अनि त्यसमा हामीले होम अटोमेसन लगेको थियौँ। हो त्यसमा तपाईँको त्यो जुन चाहिँ घरको जति पनि यो अप्लायन्सेसहरू छ, जस्तो कि टिभी, लाइट, फ्यान, आइरन जति पनि छ त्यो तपाईँको सबै फोनले अपरेट हुन्छ थ्रु ब्लुटुथको द्वारा।
सबै
अनि 25 सेप्टेम्बर 2019को दिन हामीले दार्जिलिङ डिस्ट्रिक्ट हामीले जुन त्यो 16 सेप्टेम्बरको दिन गएका थियौँ। त्यहाँनिर हामीले फर्स्ट डिभिजन हासिल गऱ्यौँ त्यस प्रोजेक्ट लगेर। अनि हामी 25 सेप्टेम्बरको दिन हामी डिस्ट्रिक्ट लेभल साइन्स फेयरमा गएका थियौँ। अनि त्यसमा हामीले ग्रिन हाउस अटोमेसन लगेका थियौँ। अनि त्यसमा पनि खालि त्यही होम अटोमेसनकै कन्सेप्ट रहेको थियो। अनि त्यसमा खालि हामीले ग्रिन हाउसमा आफूले गएर पानी नहालिरहेर घरमै बसी बसी फोनले नै अपरेट, फोनले नै आफू तपाईँले कुनै पनि उद्भिदलाई पानी हाल्न सक्नुहुन्छ।
सक्ने त्यो प्रदर्शन गर्नुभयो तपाईँहरूले?
हजुर,
हजुर।
हजुर,
अनि हौ त्यसमा पनि हामीले फर्स्ट डिभिजन हासिल गऱ्यौँ। अनि हौ त्यसरी नै हाम्रो स्कुललाई रिप्रेजेन्ट गर्दै हामी स्टेट लेभल साइन्स फेयरमा पनि गएका थियौँ। 15 नोभेम्बरको दिन हामी गएका थियौँ, तर त्यहाँनिर चाहिँ हामी जित्नु सकेनौँ र पनि हामी भाग पार्टिसिपेट गऱ्यौँ।
पार्टिसिपेट चाहिँ।
पार्टिसिपेट गर्नु चाहिँ ठुलो कुरा थियो हाम्रो लागि।
हजुर। र भाइ यसरी गर्दै जाँदाखेरि है तपाईँलाई यो गर्दाखेरि धेरै दुःखहरू त आयो होला होइन, कसरी चाहिँ म्यानेज गर्नुभयो यत्रो सामान, कसकोबाट चाहिँ प्रेरणा पाउनुभयो?
यो जुन चाहिँ छ तपाईँको यसलाई बनाउनुको लागि हुन त पैसा त खर्च भएकै छ र अब त्यसको लागि कतिवटा कतिपय मैले नै हेरेँ अनि कतिपय मेरो बाबाले पनि यसलाई हेर्नुभयो।
हजुर हजुर। यसरी बनाउँदाखेरि बाबुआमाकोबाट कस्तो तपाईँलाई प्रेरणा मिल्यो, कस्तो सहयोग प्राप्त भयो, यो अलिकति बताइदिनुहुन्छ कि? किनभनेदेखिलाई यो सानो कुरो छैन, भोलि दिन अरूले पनि बनाउनु चाहला भाइहरूलाई, त्यो भाइहरूको यो देखेर है। र यसको लागि कस्तो के बाबुआमाकोबाट कस्तो आश्वासनहरू पाउनुभयो यो बनाउँदाखेरि, तपाईँलाई के भन्नुभयो र कति के खर्च लाग्यो, यसमा सहयोग गर्नुभयो भएन, अलिकति बताइदिनु।
यस सर। यस सर। यसलाई बनाउँदाखेरि मैले जब बनाउँदै थिएँ त्यसपछि यो बनाइसकेर जब यो मैले स्कुलकै ल्याबमा बनाएको थिएँ। अनि त्यो बनाइसकेर मैले घरमा लाँदाखेरि घरमा पनि मेरो आमा बाबालाई देखाएँ। अनि उहाँले पनि राम्रो बनाएछ भनेर भन्नुभयो। अनि यस प्रोजेक्टलाई बनाउनुको लागि साह्रै खर्च लागेन, खालि मात्र 800 रुपियाँ मात्रै।
800 रुपियाँमा यो भएको हुन्छ।
Yes sir.
र फेरि पनि बधाई है तपाईँहरूलाई। र अघि भाइले भन्नुहुँदै थियो, हाम्रो अविशेक छेत्री भाइलाई है अलिकति प्रश्न गर्नु, भाइले एउटा रोबोटिक कार बनाइसकेको छु भन्नुभयो, यो कस्तो प्रकारले बनाइसकेको छ र यो तपाईँले फेरि यसरी प्रदर्शनी गरेर कहिले देखाउनुहुन्छ दर्शक सामु, यो अलिकति बताइदिनुहुन्छ कि?
हजुर हजुर, मैले चाहिँ अब यही वर्क एडुकेसनकै दिन यसले अब जस्तै हामीले यो बनाएँ त्यस्तै हामीले अर्को प्रोजेक्ट पनि बनाएको छु, ब्लुटुथ अरिनो कार भन्ने। त्यो कार चाहिँ के हुन्छ भने हामीले ड्राइभ गर्नु पर्दैन, अनि त्यो कार चाहिँ हामीले मोबाइल फोनबाटै अपरेट गर्न सक्छौँ। अनि तर त्यो कारमा चाहिँ मैले एउटा अर्कै इन्स्ट्रुमेन्ट हाल्दैछु, जस्तै कार भयो, कारलाई त हामीले मोबाइल फोनले अपरेट गरिहाल्छौँ, तर त्यसले नै यस्तो सामानहरू उठाउने यस्तै रोबोटिक आर्म जस्तै त्यो कारको बडीमा चाहिँ एउटा रोबोटिक आर्म हालिदिन्छु। अनि त्यो कार जब त्यो कारको अगाडि चाहिँ जुन चाहिँ एउटा भारी अब्जेक्ट आउँछ त्यसले त्यो कारले चाहिँ त्यो कारको ड्राइभरले नउठाएर त्यो कारबाट नै आफै उठाउनु सक्ने त्यस्तो त्यो एउटा डिभाइस बनाउँदैछु म, त्यसमा काम गर्दैछु।
हजुर, यो कति जस्तो लाग्छ होला यो समय?
समय अबको 2-1 महिना बादमा चाहिँ कम्प्लिट हुन्छ होला मेरो।
र है बधाई, अग्रिम बधाई छ तपाईँलाई है।
Thank you sir.
र फेरि पनि राम्रो गरेर देखाउनुहोस् र भविष्यमा अझ राम्रो राम्रो कुराहरू गर्दै जानुहोस्, यही नै हाम्रो च्यानलबाट शुभकामना छ। र हजुर, अब हामी उहाँहरूकै तपाईँ शिक्षक हुनुहुन्छ है, र तपाईँको शुभ नाम हाम्रो दर्शक सामु राखिदिनुहुन्छ कि?
जनार्दन कोइराला।
हजुर, तपाईँको?
मेरो सरोज शर्मा।
हजुर, यसरी आज तपाईँको जुन छात्रहरू छ है, यसरी आज सम्पूर्ण हाम्रो गोर्खा जातिलाई नै एउटा गौरवान्वित तुल्याएर काम गरेको छ, यस विषयमा तपाईँहरू के भन्न चाहनुहुन्छ?
स्कुलको जुन चाहिँ हाम्रो सिलेबस छ, त्यो सिलेबस सँगसँगै हाम्रो स्कुलमा टेक्निकल एजुकेसनको माध्यमबाट हाम्रो स्कुलको जुन चाहिँ सहशिक्षक हुनुहुन्छ हाम्रो कमल रसाइली सर, उहाँले नानीहरूलाई आफ्नो सब्जेक्ट सँगसँगै जुन चाहिँ फिजिकल साइन्स सरले पढाउनुहुन्छ, सँगसँगै सरले नानीहरूमा टेक्निकल ज्ञानको पनि उहाँहरूले ज्ञान सरले दिनुहुन्छ। र नानीहरूले यो नानीहरू क्लास 5देखिकै सरसँग प्रेरित भएर सरले सिकाएको ज्ञानहरूलाई उ गरेर यिनीहरूले मसिनो मसिनो टर्च लाइटहरू बनाउने गर्थे। हामीले यिनीहरूलाई सधैँ नै हेरिरहेको हुन्थ्यौँ। यिनीहरू सबै नानीहरूले गर्छन् र दक्ष चाहिँ दुईजना निस्के, अझै एक दुईजना छन् जसले चाहिँ अब पार्टिसिपेट पनि गर्छन्। आज हामीले उहाँहरूलाई ती नानीहरूलाई ल्याउन सकेनौँ अहिले स्कुलको बिदा भएको कारणले गर्दाखेरि। अनि गर्दै जाँदाखेरि पोहोर साल एउटा स्कुललाई एउटा लेटर आयो, जसमा चाहिँ सब डिभिजन लेभलको एउटा science fair youth department government of West बेङ्गलले एउटा अर्गनाइज गरेको छ। हाम्रो स्कुलले पनि त्यहाँनिर पार्टिसिपेट गर्ने मौका पर्दाखेरि सरले, हाम्रो आदरणीय कमल सरले चाहिँ उहाँहरूलाई नानीहरूलाई गाइड गरेर लानुभयो। लाँदाखेरि चाहिँ यहाँ नानीहरूले एकदमै राम्रो त्यहाँनिर जुन चाहिँ प्रोजेक्ट लगेका थिए होम अटोमेसनको, जसमा नानीहरूले बताए। घरको जति पनि अप्लायन्सेस छ, तपाईँको आइरन भयो, रेफ्रिजरेटर भयो, टिभी भयो, कम्प्युटरहरू, ती सबै त्यसको फङ्सनिङ चाहिँ मोबाइल फोनद्वारा नै गराउने उहाँहरूले गर्नुभएको थियो। त्यसमा हाम्रो नानीहरूले, हाम्रो स्कुलले प्रथम दर्जामा उत्तीर्ण गर्न सके, त्यसमा पुरस्कार पाए। अनि बादमा गएर दार्जिलिङमा डिस्ट्रिक्ट लेभलको भयो, डिस्ट्रिक्ट लेभलमा पनि हाम्रो स्कुलले त्यसमा प्रथम दर्जा नै हासिल गरेर बादमा स्टेट लेभलकोमा पनि नानीहरूले पार्टिसिपेट गर्नु पायो, हाम्रो स्कुलले पार्टिसिपेट गर्नु पायो। अनि त्यसमा यो प्रोजेक्ट छ नानीहरूलाई जुन चाहिँ प्रेरणाको स्रोतहरूमा हाम्रो स्कुलको प्रधान अध्यापक श्रद्धेय सर श्री किरण लामाज्यू हुनुहुन्छ, त्यसरी नै सह प्रधान अध्यापक सर पासाङ शेर्पाज्यू हुनुहुन्छ। अनि हामी सबै शिक्षकहरूले, सबै शिक्षक शिक्षिकागणले नानीहरू कुन कुरामा चाहिँ कुन विधामा अब्बल छन् त्यही विधामा नै हामी नानीहरूलाई लाने गर्छौँ। जसरी नै यो साइन्स प्रोजेक्टमा भयो, खरसाङमा सब डिभिजन लेभलको, दार्जिलिङमा डिस्ट्रिक्ट लेभलको क्विजहरू हुन्छन्, ती क्विजहरूमा नानीहरूले अहिलेसम्म एकदमै राम्रो रिजल्ट ल्याउने गर्छन्। हामी प्रत्येक यो किताबी ज्ञानलाई मात्रै नलिएर हामी बाहिर को करिकुलर एक्टिभिटिज पनि नानीहरूलाई जो जेमा छ त्यसमा नै हामी नानीहरूलाई लिएर जाने गर्छौँ, पार्टिसिपेट गर्नु लिएर जान्छौँ र नानीहरूले अहिलेसम्म त्यसमा हामीलाई निराश बनाएका छैनन्।
हुन्छ है। र सर, जुन यो अब अहिले सिलेबसहरू पढाइँदैछ है, यसमा चाहिँ के अब तपाईँको कथा कविताहरू मात्रै या अरू कुराहरू मात्रै पर्याप्त छ या यस्तो कुराहरू पनि लिएर अगाडि जानु पर्ने जस्तो लाग्छ तपाईँलाई, के भन्नुहुन्छ यस बारेमा?
हामी अब जुन चाहिँ हाम्रो देशकै भनौँ अथवा हाम्रो राज्यकै पनि जुन चाहिँ हामी सिलेबस हुन्छ, सिलेबसहरू हामी हेर्ने गर्छौँ। त्यसमा अब ट्रेडिसनल कुराहरू मात्रै छ। उहिले अब जस्तै हाम्रो बाजेहरूले पनि सायद त्यही पढ्नुभयो होला, हाम्रो बाबाहरूले पनि त्यही कुरा पढ्नुभयो होला, अनि हामीले पनि त्यही पढ्यौँ। अनि अहिले हामी विद्यार्थीहरूलाई पनि त्यही खालको शिक्षा मात्रै दिनु चाहिँ सायद पर्याप्त छैन, किनभने अहिले जुन चाहिँ जमाना छ एकदमै टेक्निकल युग छ।
हजुर,
अहिले रोबोट्सहरूको चलाएर सबै मान्छेले गर्नुपर्ने कामहरू, मान्छे म्यान पावरले गर्ने काम सबै रोबोट्सहरूले गरिरहेका छन्। र यो युगमा चाहिँ यो हाम्रो जुन चाहिँ पढाउने पाठ्यक्रम छ त्यसमा हाम्रो सरकारको जुन चाहिँ छ यो जुन चाहिँ एडुकेसन सम्बन्धी डिपार्टमेन्ट, उहाँहरूले चाहिँ टेक्निकल जुन चाहिँ नलेज छ, टेक्निकल सिलेबस छ, त्यसलाई पनि हाम्रो पाठ्यक्रममा सिलेबसमा हालेर त्यस विषयका दक्ष टिचरहरू स्कुलहरूमा उहाँहरूले अपोइन्ट गर्नु सक्नुभयो भने चाहिँ हाम्रो यस्तो नानीहरू छन् जसलाई चाहिँ अलिकति मात्रै पनि यो ज्ञान दिँदाखेरि यिनीहरूले यति राम्रो राम्रो चिज, यो त यिनीहरूको सानो एउटा नमुना मात्रै हो, हामीले देखेको छौँ धेरै ठुलो प्रोजेक्टमा जुन चाहिँ ग्रिन हाउस छ, एउटा ग्रिन हाउसको मोडल बनाएर त्यसभित्र फर्टिलाइजर पनि मोबाइलबाटै हाल्ने, अनि त्यसको इरिगेसन सिस्टम पनि जो चाहिँ छ त्यो पनि मोबाइलबाटै यिनीहरूले चलाउनु सक्ने खालको देखाइसकेको छ।
तपाईँलाई देखाइसकेको छ।
त्यही प्रोजेक्ट नै कलकत्तामा लगेको, त्यही प्रोजेक्टले नै हामीले डिस्ट्रिक्ट लेभल जितेको छ हाम्रो स्कुलले, होइन। त्यस्तो बनाउनु सक्ने दिमाग भएको नानीहरूलाई यदि सानो कक्षादेखि नै टेक्निकल ज्ञान हामीले रोप्नु सक्यौँ भने, यदि गभर्मेन्टले चाहेर त्यो इन्क्लुड गर्ने सिलेबसमा भनेदेखिलाई चाहिँ गाउँ बस्तीका नानीहरू भयो, बजारकै नानीहरूले पनि जो त्यस्तो कुरामा इन्ट्रेस्टेड छन् उनीहरूले भविष्यको दिनमा दार्जिलिङलाई एकदमै राम्रो साइन्टिस्टहरू निकाल्न सक्छन् भन्ने चाहिँ हामी विश्वास राख्छौँ।
हवस्, धन्यवाद है। र भाइ र दुईजना स्टुडेन्टहरू हाम्रो आलोक राई अनि अविशेक छेत्री दुवैजनालाई फेरि पनि हाम्रो च्यानल मार्फत बधाई दिँदै है, भाइलाई म हाम्रो अविशेक भाइलाई म एउटा प्रश्न गर्छु।
Thank you sir.
र भाइले जुन बनाउनु भयो है दुईजना मिलेर है, र अब आउने दिनमा आगामी दिनमा के के बनाउने इच्छा छ?
आगामी दिनमा चाहिँ अब आउने दिनमा चाहिँ हामी के प्रोजेक्ट चाहिँ सक्छु, के प्रोजेक्टले चाहिँ हाम्रो देशलाई अलिक उयो दिन्छ, त्यो प्रोजेक्ट चाहिँ हामी बनाउने अलिक सम्भावना गर्छु।
हजुर,
अनि हाम्रो त्यसको लागि चाहिँ हाम्रो फाइनेन्सियल हेल्पहरू चाहिँ चाहिन्छ, जस्तै गभर्मेन्टबाट हामीलाई सहायता गर्नु पर्यो।
अहिलेसम्म गभर्मेन्टबाट कुनै सहायता मिलेको छ? तपाईँले यति बनाइसकेर यो सोसियल मिडियामा यत्रो भाइरल भइसकेको छ, अहिलेसम्म त कुनै प्रकारको सहायता मिलेको छ तपाईँको स्कुल या तपाईँहरूलाई?
स्कुल हामीलाई त्यस्तो फाइनेन्सियल हेल्प त भएको छैन, र पनि जस्तै हामीले दार्जिलिङमा जित्यो त्यति बेला अलिकति फाइनेन्सियल हेल्पहरू गभर्मेन्टले गर्ने गर्यो, त्यसरी नै फाइनेन्सियल हेल्पहरू आउँदो वर्षतिर पनि हामीलाई गरोस् भन्ने हामी आशा राख्छौँ।
र सरकारलाई तपाईँहरू के भन्न चाहनुहुन्छ? तपाईँले यसरी काम गर्दै लानुहुँदैछ है, र सरकारलाई के भन्न चाहनुहुन्छ?
हाम्रो सरकारले पनि अहिले राम्रै काम गर्नुहुँदैछ।
हजुर,
जस्तै सेफ ड्राइभ सेभ लाइफ उयो क्याम्पेनहरू निकाल्नु भयो, त्यसले धेरैवटा यस्तो ड्राइभरहरूलाई उयो ड्राइभरहरूको जिन्दगी प्रोत्साहन दिने काम भयो।
प्रोत्साहन दिने काम भइरहेको छ, है। र मैले भन्नुको तात्पर्य के भने, सोध्नुको तात्पर्य के भने, आज तपाईँहरूले यो बनाउनु हुँदैछ, भोलि तपाईँले ठुलो प्रोजेक्ट गर्नुहुन्छ, त्यति बेला तपाईँलाई फाइनेन्स सपोर्ट नभए तपाईँ ब्याक हुनुहुन्छ होला होइन, त्यति बेला चाहिँ गभर्मेन्टलाई के भन्न चाहनुहुन्छ? आज हाम्रो प्रेस मिडिया मार्फत तपाईँले बताइदिनुहोस्।
त्यति बेला चाहिँ गभर्मेन्टले चाहिँ यो कुराहरूलाई चाहिँ पहिल्यै ध्यान दिनुपर्छ।
देशमा कतिवटा देशमा त यस्तोहरू त के होइन, यस्तोहरू त स्टुडेन्टहरूले, सानो सानो स्टुडेन्टहरूले घरतिर बनाएर लाग्छ। तर इन्डियामा यस्तो टेक्नोलोजीको बारे अलिक कम्ती छ, जस्तै चाइनामा ज्यादा छ।
हजुर,
जसरी नै गभर्मेन्टले पहिल्यै यस्तो प्रोजेक्टमा ध्यान दिएको छ भने चाहिँ हाम्रो इन्डिया पनि यस्तो टेक्नोलोजीमा अलिक तरक्की गर्छ।
अगाडि बढ्छ। हजुर, हुन्छ है, धन्यवाद है।
त्यस्तो हो।
र भाइ आलोक राईलाई है, तपाईँलाई अन्तिम प्रश्न र बधाई दिँदै, र भाइले आगामी दिनमा कि अहिले तपाईँहरू दुईजना नै अब माध्यमिक गरिसक्नु भएको छ है, माध्यमिक परीक्षा दिइसक्नु भएको छ है, र आगामी दिनहरूमा के गर्ने इच्छा छ?
अब आउने दिनहरूमा जुन चाहिँ यो मैले प्रोजेक्ट बनाएको छु, यसलाई अझै अपग्रेड गर्दै अझ यो जुन चाहिँ प्रोजेक्ट छ यसलाई त मैले हातले अपरेट गर्दैछु अहिले, यस कन्ट्रोलिङको द्वारा हातले अपरेट गर्दैछु। अनि यसलाई अझै अपग्रेड चाहिँ म के गर्छु भने जुन चाहिँ यो भोइस कमान्ड हुन्छ, यस भोइस कमान्डको थ्रु चाहिँ म यसलाई अपग्रेड गर्न चाहन्छु अझै अब आगामी दिनहरूमा।
आगामी दिनमा है। र शिक्षालाई लिएर तपाईँहरू कुन विषय लिएर अगाडि पढ्ने इच्छा छ?
शिक्षाको विषयमा लिएर साइन्स।
हामीलाई चाहिँ साइन्स।
साइन्स लिएर अगाडि पढ्ने। ल हुन्छ, हवस् त भाइहरूलाई फेरि पनि बधाई दिँदै र शिक्षकहरू दुईजनालाई र सम्पूर्ण तपाईँहरू विद्यालय परिवारलाई हाम्रो च्यानलको तर्फबाट बधाई दिँदै र आगामी दिनमा पनि भाइहरूले अझ उन्नतिको कामहरू गर्दै जाउन् भन्ने हाम्रो शुभकामना छ।
Thank you sir.